सम्झना स्वरूप, श्रद्धाञ्जली स्वरूप फुल अर्पण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। भरतजी अगाडि आउनु। भाइ, हाम्रो किराँत समाजको आउनु।
The Himalayan Society, साथीहरू, उहाँहरू सबैले मैले नाम बोलाएर अगाडि आएर संयुक्त रूपमा हामीले एउटा सामूहिक फुल हामीले अगाडि बनाएका छौँ। त्यो फुल सामूहिक रूपमा उहाँले सामूहिक रूपमा सबै साथीहरूले।
50 भन्दा बढी, करिब करिब 57-58 जना गोर्खालीको नाम देखिन्छ। गोर्खा राइफल्सको हिसाबले आउनु भएको छ, बर्मा मिलिट्री पुलिसको हिसाबले आउनुभएको छ, आसाम राइफल्सको रूपमा आउनुभएको छ र जति पनि आउनुभएको छ उहाँहरू चाहिँ त्यतिखेर ब्रिटिसको झन्डाबाट आउनुभएको छ र यहाँबाट फर्केर जानुभएको भन्ने कुरा रेकर्ड कसैबाट पनि देखिएको छैन। र बारम्बार रूपमा हामीले के भन्यौँ भने गोर्खा राइफल्स भनेको अथवा गोर्खाली भनेको नेपालीको पहिचानको एउटा स्रोत पनि हो। त्यसलाई हामीले उद्धार या जस्तै भनौँ, कतिपयलाई थाहा छ, इपरमै तपाईँले सोध्नुभयो भने गोर्खाली भन्दाखेरि सबैले चिन्छ यो नेपालबाट आएको हो भन्ने कुरा। यो इपरको मात्र नभनौँ, विश्वमा पनि एउटा गोर्खालीले नेपालीलाई चिनाउँछ पहिचानको रूपमा। तर हामीले हाम्रा पूर्वजहरू आएर यहाँ युद्ध लडेका थिए भन्ने कुरालाई प्रमोट गर्न सकेका छैनौँ। हाम्रो कमजोरी भनौँ, हाम्रो एउटा जुन गर्नुपर्ने थियो कर्तव्य थियो, त्यो कर्तव्यबाट हामी विमुख भएको पनि हौँ कि। वर्ष अगाडि राजदूत प्रमेश कुमार हमालजी आउनुभएको थियो, तर उहाँ पनि औपचारिक रूपमा आउनुभएको भन्ने कुरा मलाई लागेन, अनौपचारिक रूपमा आउनुभएको थियो। हामीले त्यसपछि तत्कालीन रूपमा परराष्ट्र मन्त्री सुजाता कोइरालालाई पनि औपचारिक रूपमा परराष्ट्र मन्त्री हुँदाखेरिको आएको बेलामा यो कुरालाई कमसेकम हामीले नेपाल।
पनि फैलाउँ, नेपालमा युरोपमा पनि नेपाली सैनिकहरू आएर लड्नु भएको छ भन्ने जानकारी दिउँ भन्ने कुराले उठायो। उहाँले हामीलाई बाचा पनि गर्नुभयो, त्यो कुरालाई हामी प्रमोट गर्छौँ पनि भन्नुभयो, तर त्यत्तिकै रह्यो, त्योभन्दा अगाडि बढ्न सकेन। र अहिले यो वर्ष बेल्जियममा रहेका विभिन्न सङ्घ संस्थाको पहलमा साथीहरू उहाँहरूलाई जुन भारतीय भन्ने क्याटेगोरीमा राखेको छ, तपाईँले यहाँ देख्नुहुन्छ भारतीयहरूले एउटा स्तम्भ बनाएको छ। त्यो स्तम्भ भनेको भारतीय सैनिकहरू, जबकि यो ठाउँमा भनेको न्युजिल्यान्डका सेनाहरू, क्यानाडाका सेनाहरू, साउथ अफ्रिकाका सेनाहरू, होइन, अफ्रिकन सेनाहरू, विभिन्न देशका सेनाहरू ब्रिटिस एलायन्सबाट आएको छ। तर एउटा भारतीयको स्तम्भ छ र हाम्रा मैले कतिचोटि देखेको छु भने गोर्खाली सैनिकहरू यहाँ आउनुहुन्छ र त्यो स्तम्भमा चाहिँ आफ्नो फुल अर्पण गरेर फर्किनुहुन्छ। भनेर हामी अहिले पनि एउटा आफ्नो पुर्खालाई सम्मान गर्नको लागि भारतीय स्तम्भलाई प्रयोग गरिरहेका छौँ। कमसेकम यो विषयमा पनि साथीहरूले अलिकति सोच बनाउनुहुन्छ कि होइन, यहाँको प्रशासनले त्यो कुरालाई सहज रूपमा लिइदिएको खण्डमा हामीले पनि केही गर्न सक्छौँ। यो कारणले गर्दाखेरि साथीहरू ब्रिटिस सेनाबाट जो हाम्रा गोर्खाली सेनाहरू आउनुभयो, गोर्खाली सेनाको नाम तपाईँहरूले दुइटै स्तम्भमा तल भएका ठाउँमा देख्नुहुन्छ, ब्रिटिस राइफल्सका सेना। त्यसपछि अर्को ठाउँमा देख्नुहुन्छ आसाम र बर्मा मिलिटरी पुलिसको नामबाट देख्नुहुन्छ। र उहाँहरूको इतिहासलाई हेर्नुहुन्छ भने कमनवेल्थ वेल कमिसन्सको वेबसाइट छ, त्यो वेबसाइटमा गएर तपाईँहरूले हेर्न चाहनुभयो भने उहाँहरू कुन ठाउँबाट आउनुभएको, उहाँको जन्म भएको सम्पूर्ण रेकर्ड त्यसमा राखिएको छ र जो जो आउनुभएको छ सम्पूर्ण रेकर्ड चाहिँ त्यसमा छ। यो इपरको इतिहास चाहिँ त्यति नै हो।
कहाँ छ रे म्युजियम?
यस्तो बनाएर झन् यस्तो हाँसो लाएर त्यति।
मलाई पहिला त क्यान्सल गर्यो, अहिले त्यति
पहिला पनि एप्लाई गर्नु,
पहिला एप्लाई गरेको थिएँ, क्यान्सल गर्यो।